एकैछिन यो न्युज सुन्नु त, न्युज सुनेर त्यसपछि भनौँला केही।
प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। प्रहरी सरुवा बढुवामा लेनदेन गरेको, छानबिनको नाममा रकम उठाएको, व्यापारीसँग मोलमोलाई गरेको लगायतका आरोपसहित उजुरी परेको हो। नयाँ बानेश्वरका केदार भण्डारीले अख्तियार सहित प्रधानमन्त्री कार्यालय, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति र गृह मन्त्रालयमा उजुरी दिएका छन्। स्रोतका अनुसार तथ्य सहित उजुरी परेपछि आयोगले छानबिन प्रक्रिया पनि अघि बढाएको छ। आरोप नम्बर 1, तराईको एसपी सरुवामा लाखौं असुली। आयोग स्रोतका अनुसार आइजिपी कुँवरले तराईका जिल्लाहरूको प्रहरी प्रमुख सरुवा गर्दा लाखौं असुल गरेको आरोप लागेको छ। पर्सा, सिराहा, धनुषा र महोत्तरी जिल्लाबारे उजुरीमा विशेष उल्लेख गरिएको हो। भनिएको छ, 2080 फागुन 2 गते मध्य प्रदेशका 4 जिल्लामा एसपी सरुवा भएको थियो। प्रहरी प्रधान कार्यालयले तीमध्ये 3 जनालाई 42 दिनमा बिना कारण फिर्ता गर्दा पर्साका कुमोद ढुङ्गेल भने कायम राखिए। ढुङ्गेलले भारतमा फरार अपराधी समाउने भन्दै जहाज मार्फत काठमाडौँ आएर आइजिपीलाई कोसेली बुझाएका थिए। त्यसपछि लगत्तै साउन 2081मा समेत काठमाडौँ आएर त्यसरी नै दाखिला गरे। कुँवर मध्य प्रदेशमा डीआईजी भएको बेला हुन्डी कारोबारी र तस्करबाट नियमित रकम उठाउन आफू अनुकूलका एसपीहरू पठाएको पनि उजुरीमा दावी गरिएको छ। आरोप नम्बर 2, लेखापाल सरुवामा घुस। 2081 साउन 10 गते मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाले 289 जना लेखापालको सरुवा गर्दा आइजिपी कुँवरले पैसा असुलेको अर्को आरोप छ। उजुरीमा भनिएको छ, नायब महानिरीक्षक
अब भन्नुहोस्, केपी ओली सरकार भ्रष्टाचारी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, रबि लामिछाने जिन्दाबाद, बालेन जिन्दाबाद भनेको त्यतिकै होइन क्या। हो, भ्रष्टाचारी सरकार भनेको सरकारको अगाडिको पछाडिको जम्मै भ्रष्टाचारी छन्। यहाँ अख्तियारमा पनि भ्रष्टाचारी, न्यायालयमा पनि अलि आफ्नो छाप छाडिसकेको छ हैन, यहाँ पुलिस प्रशासनको आइजी पनि भ्रष्टाचारी। त्यही हिसाबले केपी ओली सरकार चाहिँ भ्रष्टाचारी हो भन्न सकिन्छ, भ्रष्टाचारको संसदीय छ। अब यो भिडियोमा हेर्नुहोस्, यसरी अब मुद्दा दायर गरेको छ, केही हुनेवाला छैन। यो अख्तियार छ नि, अख्तियारमा पनि यिनीहरूको सेटिङ हुन्छ र यिनीहरूको सेटिङ भएपछि अख्तियारमा यिनीहरूले केही दिन अनुसन्धान गरे जस्तो गर्छन्, फेरि त्यसलाई डिसमिस गर्छन्। त्यस्तै हो, जम्मै भ्रष्टाचारी भ्रष्टाचारीको जालो भइसकेको छ। यसको लागि चाहिँ हामीले नियम कानुन पारित गर्नुपर्छ। नियम कानुन पारित गर्ने भनेको कुनै एउटा स्वतन्त्र युवाहरूको चाहिँ सरकार बन्नु पर्यो। त्यो सरकारले नियम पारित गर्नु पर्यो कि अदालतलाई चाहिँ अनि यो न्यायालय, अदालत, अख्तियारलाई अनि पुलिसलाई चाहिँ स्वतन्त्र रूपले छानबिन गर्न दिने हैसियत हुनु पर्यो तिनीहरूको, हैन। यदि भ्रष्टाचार गर्यो भने तिनीहरूलाई भ्रष्टाचारीलाई जेल सजाय हुने, कुनै पनि सानो कर्मचारीदेखि लिएर ठुलो ओहदाका कर्मचारीसम्म चाहिँ एउटै नियम लागू हुनु पर्यो। भनिन्छ अदालतमा कि एउटा सानो मान्छेलाई हैन, एउटा गरिखाने गरिब मान्छे र नेतासम्मलाई सबैलाई बराबर अधिकार हुन्छ रे। कहाँ भएको देखियो बराबर अधिकार? अब सुन्नुहोला, यहाँ बसन्त बहादुर कुँवरले हिजो अस्ति हाम्रो रबि लामिछानेलाई उठाएर लग्नु भएको थियो। होला, रबि लामिछानेको केही न केही त्यसमा दोष होला, सहकारीमा होस् या के यसमा हो, अर्कोमा अर्को होस्, त्योसितको मलाई सरोकार छैन। तर रबि लामिछानेको जुन चाहिँ विचारधारा छ, जुन केही गरौँ भन्ने सोच छ, त्यो राम्रो छ। एकदम स्वतन्त्र हिसाबले आएर बुझ्यौ भनेपछि सोच राम्रो छ, जोसिला छन्, जागरिला छन् रबि लामिछाने। त्यही हिसाबले उहाँलाई सपोर्ट गरेको जनताले सपोर्ट गर्ने भए त यस्तालाई सपोर्ट गर्नु त। बसन्त बहादुर कुँवर के भन्यो, यिनले यसरी भ्रष्टाचार गरेको रहेछ त, अब के हुनेवाला छैन। यस्ताले चाहिँ हाम्रो रबि लामिछानेलाई उठाएर लग्ने, देशको रबि लामिछाने देशको एउटा युवा हो, खम्बा हो, उसलाई उठाएर लग्ने राति भनेपछि अब यसलाई कसले उठाउने हो बसन्त कुँवरलाई, होइन? अनुसन्धान हुनु पर्यो त। अनुसन्धान भएपछि उनलाई उठाएर लग्नु पर्यो राति, दिन होस् राति होस्। जसरी रबि लामिछानेलाई उठाएर लगेको थियो नि, त्यसरी नै यो बसन्त कुँवरलाई पनि उठाएर लग्नुपर्छ। हेर्नुहोस्, किन भनेपछि भ्रष्टाचारी त भ्रष्टाचारी हो, भ्रष्टाचार गरेको छ भनेपछि होइन, नगरेको मान्छेलाई त भ्रष्टाचार लगाएको छ भनेपछि यहाँ त प्रुफका आधारमा भ्रष्टाचार गरेको भनेर त सामाजिक सञ्जालमा आइसकेको छ त। भनेपछि उहाँलाई पनि उठाएर लग्नु पर्यो, अनुसन्धान हुनु पर्यो, उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ।